मेन ल काम धमाधम चलिरहेको छ है। हातहरू यस्तो हाल्दैछ। हामी चाहिँ ढुङ्गा दिने काम। ल यसरी हाल्नुपर्ने हुन्छ है फेरि, नत्र फेरि गाई गोरुहरू भैँसीहरू तल झर्छ नि त। खनाइ खो, खनाइ खो, के मा थाहा त मलाई नहान है त साथीभाइ हो, मलाई हान्नु ढुक हान्छु फेरि म, फेरि जान्छु नि होइन नि, फेरि ढुक हान्छु फेरि मैले। है चे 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 जा जा, सब चर्नको लागि गयो है त। अब ऊ कोही नै खर्कतिरै छ, खेततिरै, कुनै चाहिँ गयो है। बाबा आमा चाहिँ खाना खाँदैछ कि क्या हो, बाहिर त देखेको छैन हो। अनि हाम्रो गाईहरू पनि अघि नै धपाइसक्यो क्या हो माथि चर्नको लागि। घाम बब्बाल लागेको छ, मौसम बब्बाल क्लियर साथी हो है, रमाइलो छ जे होस्, जस्तै भए पनि है। ल यो चाहिँ हाम्रो मामाको गोठ है। सबै मुङ्या मामा, धेरै पछि हाम्रो मामासँग पनि भेट भयो। कहीँ हो चाहिँ है? ए निङ्गे सिमुवा। आइ कतै भङ्खारे कहीँ चाहिँ? हाम्रो मामा पनि टन्नै रहेछ है भैँसीको बच्चाहरू चाहिँ। हाम्रो मामा चाहिँ आफ्नो भैँसीहरू चाहिँ धपाउँदैछ है वनमा। टन्नै छ हौ हाम्रो मामाको पनि, बिचरा धेरै बुढो भयो। हाम्रो आमाहरूको दाइ है, एक्लो दाइ, हाम्रो आमाहरूको एकदम प्यारो दाइ है। ल सबै बिचरा आफ्नो आफ्नै काममा दुःख छ है, आफ्नो आफ्नै काममा आफ्नो आफ्नै ठाउँमा बिजी छ, त्यही भएर हेलो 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 है। यो चाहिँ मामाको भैँसी, हाम्रो फेरि माथि घरको भैँसी चाहिँ बिचरा अस्ति नै बित्यो, दुःख लाग्दो है। ल यो चाहिँ हेर्नु होला, टन्नै रहेछ भैँसी। तिनीहरू घर अहिले मोमो हो त्यो। यो चाहिँ हाम्रो मामाको गोठ है त। मामाहरू, हाम्रो मामाको दुध, हाम्रो मामाको दुध हेर्नु है त, दुध। वाउ, आजकल चाहिँ धेरै नरहेछ है, पहिला त बब्बाल थियो, ढिँडो खाएर चाहिँ। ल अहिले म हाम्रो गोठमा आइपुगेँ है। यहाँ बाबा पनि फेरि काममा जानु लाग्छ। त के मुदी खोले? कहाँ त ल त यो? ल। कतै तिमी ती थियो माया लन्दी। तलिए। को हो यो? पदम सुब्बा गुरुङ हो। ल, कतै खेचा छ फर्सी हो खल वा।
तपाईँको बाबा। म त म यो
ल, ल। ल, यहाँ है। कतै युखा जङ्गा के छ? कतै युखा जङ्गा के लरी ल। चङ्गै से हो। या मा। ल, ल। बिस्कुट बस्यो, बिस्कुट बसिदियो हाम्रो गाईको बच्चाहरू। म मामा नै चेत्री पी चरङ्गे हो थुँ ल। ल, यो चाहिँ हाम्रो गाईको बच्चाहरू है। ल, आमाहरू चाहिँ काममा जानु लाग्छ। अब म पनि खाना खाएर चाहिँ ट्याक्क सामेल हुन जानुपर्ने हुन्छ है तल। यो चाहिँ हाम्रो गोठ, फेरि पनि गोठमा आइपुग्यो है त है। गाईको बच्चाहरू है। ल, कता चुन्नाको फुफुइ बिहा त टोक्रे बा। ए, ओ, हाम्रो कुखुराहरू है, हाम्रो कुखुराहरू धेरै छ। ल, ल, आमा पनि अब जानु लाग्छ। म चाहिँ अब भोक लाग्छ, अब खानासाना खानु पऱ्यो है त। म मल खचा। खोइ, के बिदा दिए। मल खचा। ल, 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 कता तिमी त्यही थियौ। ल, म चाहिँ भर्खरै खाना खाएर है, खाना पनि टन्न खायौँ है, अनि अब चाहिँ जान लाग्यो है त काममा। भेडालाई पनि अब यहाँ मैले घाँस काटेर दिएँ है नि। खा, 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 मोज खा। स्याबा राजा, स्याबा। ल है त, आज गुँड हाल्नको लागि सबैजना सल्लाह गर्दैछौँ है त, कहाँबाट सुरु गर्ने भनेर चाहिँ। सबैजना होइन बाथे बा? ल त मामजी, सबै मुङ्या। ल मामा।
ल सबैजना लाग्यो है त, लाग्यो। ल है त सबैजना तलबाट सुरु गर्ने रे है, त्यही भएर सबैजना जाँदैछौँ है हामी चाहिँ लाइनमा। ऊ सब गोठालीहरू है त यिनीहरू चाहिँ, हामी चाहिँ सबैजना गोठालीहरू। आजको कामको लागि सबैजना जाँदैछौँ। ल है त हाम्रो यहाँ काम सुरु भइसक्यो है त साथी हो। ल यसरी हाल्नुपर्ने हुन्छ है फेरि, नत्र फेरि गाई गोरुहरू भैँसीहरू तल झर्छ नि त। उता पनि हाल्दैछ, सबैजना आफ्नो आफ्नो ठाउँमा हाल्दैछ है आजको काम। हामी चाहिँ ढुङ्गा कोसार्दैछौँ है त। ल है त यहाँ पनि हाल्यौँ है, रुख ढालेर चाहिँ तलबाट आउँछ भनेर है, ट्याक्क यहाँ रुख हालेर। अब हामी त्यहाँ तल जान्छौँ। यहाँ नि बेसीदारहरू हाल्दैछ त्यहाँ। ल है त हामीले यहाँ नि हाल्यौँ, ऊ त्यहाँ नि हाल्यौँ, यहाँ। अब यो लाइनबाट हाल्दै जान्छौँ है हामी चाहिँ। यहाँ हालिसक्यो हामीले, मजाले मजाले हालिसक्यो है। यता नि हाल्दैछौँ हामी चाहिँ। ल सबैजना चाहिँ हामी ढुङ्गा बोकेर हाल्दैछौँ मजाले। ल हामी यहाँ तल तल सर्दैछौँ है त, यहाँ हाल्दै सबैजना चाहिँ हामी। अब यहाँ नि सिद्धिन लाग्यो है। ल यहाँ मामाजीहरूले ढुङ्गाहरू उठाएर के अरे हाल्दैछ। हामी चाहिँ ढुङ्गा दिने काम, उनीहरू हाल्ने काम है। उता नि मिलाउँदैछ, ऊ तल पनि। साथी हो, अब काम धमाधम चलिरहेको छ हाम्रो चाहिँ। टाइम अहिले 2:16 भइसक्यो। ल यहाँ रोडमा हाल्दैछौँ। ल धमाधम। यो चाहिँ गाई भैँसीहरू नचढोस् भनेर है उता। अब यो पारी चाहिँ गोठ हाल्ने बेला भएन नि त, त्यही भएर चाहिँ। यो है त लाग्यो। आजको काम लास्ट हाम्रो गुँडा हाल्ने चाहिँ लास्ट हो है। यहाँ छेक्ने ठाउँ चाहिँ लास्ट हो। 3:30 भयो मेन। ल काम धमाधम चलिरहेको छ है। हातहरू यस्तो छ गाइसो। हामी चाहिँ ल्याएर राखिदिने मात्रै हो, उनीहरू काम गर्ने चाहिँ उनीहरूले त सबै बनाउने चाहिँ। यहाँ चोया निकाल्दैछ है त। ए त सबै अब गोठतिर फर्किँदै घाँस बोकेर सबैजना चाहिँ। अब यी काम पनि सिधै, अब गोठ गएर टक्क चिया स्या के भन्छ खाएर चाहिँ सबैजना भोक लागिरहेको छ। अब सबैजना आफ्नो आफ्नो गोठमा है त। म त फेरि गाउँ नै जानुपर्ने हुन्छ, रात पर्ने भयो साथी हो। उही घाँस बोकेर सबैजना। तिलो छ त हौ। यो चाहिँ हाम्रो लुके फोदारहरूको है त, लुके फोदारहरूको खसी आमा। ए, गतिलो छ यो वा। तिलोमा। ल, बल्ल बल्ल गोठमा आइपुग्यौँ अब हामी यहाँ खिम्जे हो। गाईहरू त आइसक्यो। हाम्रो गोठ ऊ माथि छ है।
ल है त, अब रात परिसक्यो, टाइम अब लगभग 5, 5:30 भयो है। अब म चाहिँ घर जानुपर्ने हुन्छ। खाना खाएर जाने भनेको अलिकति टाइम चाहिँ अलि लेटै भयो, अलि टाइम धेरै भयो है, फेरि अलिक भोलि रात पर्छ। म त्यो तार सार बोकेर जानुपर्ने हुन्छ। ल अनि यहाँ अब आमाहरू चाहिँ खानासाना बनाएर खानु पर्ला। यी गाईको बच्चाहरू पनि बाँध्दैछ है, बाबा चाहिँ यहाँ फिल्म हेर्दैछ। गाईको बच्चाहरू पनि बाँधिसक्यो। ल यहाँ बाबा। ल है त, यो दुध है माथि घरको र तल घरको लागि चाहिँ अलिअलि यहाँ बाबा र आमाले दिएको छ, तातै छ है। जस आफ्नो गोरु भैँसी चाहिँ यसरी खान पाइन्छ है त साथी हो। ल यहाँ हाम्रो बाबा चाहिँ यहाँ फिल्म हेर्दैछ। सर कैठा होला आधो अनि चाधो आराम ल। ल है त, ल गाईको बच्चा।